हेलो नमस्ते सेवा, तपाईहरु सबैजनालाई स्वागत छ फेरि पनि हाम्रो अर्को भिडियोमा। आजको भिडियो चाहिँ रहेको छ पोखरामा हाम्रो एक दिन कस्तो रह्यो त। सुरु गरौँ आजको भिडियो। सबैजनाले हेरिदिनु होला अनि साथ दिनुहोला, सपोर्ट गरिदिनु होला अनि केही सल्लाह सुझाव भए कमेन्टमा प्लिज लेखिदिनु होला।
हामी चाहिँ बेलुका नै पोखरा पुगेर होटलमा बसेको थियौँ र बिहान उठेर घुम्ने प्लान थियो। बिहान हाम्रो दिन चाहिँ सुरु हुन्छ ब्रेकफास्टसँग। बिहान उठ्छौँ अनि ब्रेकफास्ट खान्छौँ हाम्रो टोलीहरू। अनि त्यसपछि सबैभन्दा पहिला हामी फेवाताल घुम्ने अनि मन्दिर, तालबाराही मन्दिर दर्शन गर्ने प्लान थियो। हामी त्यसैतर्फ लाग्यौँ। यो चाहिँ रहेको छ हाम्रो तालबाराही मन्दिरको फोटोहरू अनि फेवातालको केही दृश्यहरू। हामी मन्दिर गयौँ अनि दर्शन गऱ्यौँ, फोटो खिच्यौँ अनि त्यसपछि फेरि अब तालबाराही दर्शन सकेपछि फेवातालको मजा लिने प्लान हाम्रो। अनि सुरु हुन्छ हाम्रो फेवातालको भिडियो।
पुरा होइन के?
कस्तो लागिरहेछ?
पानी आइछ, मान्छेलाई गर्मी भइरहेछ है।
टाउको डुबिल्की पार्नु लागेन।
कोही माथिसँगै पुगेको होइन।
गाइजहरू, welcome to Pokhara. दुईजना
सरर फेवातालको वरिपरि हामी चाहिँ घुम्न लागेको छौँ।
जति
खास हामी कायाकी पनि गर्ने भनेको थियो, तर कायाकी गर्ने चाहिँ मन भएन, किनकि त्यो पनि पानीमाथि नै डुङ्गा जस्तो जस्तै
म यहाँ लड्दिनँ नि भाइ। ल गीत गाउनु त। पुरानो डुङ्गा।
खासै मलाई चाहिँ मन लागेन, त्यही भएर कसै गरिएन।
कसले आउँछ त्यो गीत? भाइले आउनु पर्ने हो त, तपाईँले आउनु पर्ने हो त।
मेरो बेबीले चाहिँ
पुरानो डुङ्गा बहेर गयो।
गीत गा। पानीको छाल।
ए ल अब सुरु गर्नु त। वान्स मोर ल।
पुरानो डुङ्गा पानीको छाल पार गरौँ कसरी
ओहो डुङ्गामा चढेर।
पारी तारेर लौ भेटौँ म कसरी, ओ भेटौँ म कसरी।
कान्छा अलिकति यता आउनु न। अलिकति हो। तपाईँ अलिकति यता आउनु।
यो हो नि त।
करेक्ट।
पारा
पारा गरिदिनु त सबैले यस्तो पारा। पछाडि भाइ चाहिँ फेरि पारा नगर्नु नि, फेरि हामी डुबौँला। तपाईँ 17 वर्ष भयो चलाउनु भएको? कति वर्ष लाग्नुभयो? ए दाइ पो हुनुहुन्थ्यो, दाइ पो हुनुहुँदो रहेछ त नि। तर
हामी चाहिँ 5जनाको ग्रुप थियो, दुईजना दिदीबहिनी अनि हामी दुईजना दाजुभाइ अनि एकजना हुनुहुन्थ्यो पोखराकै साथीको वाइफ भाउजू।
ए थोप्रा देखिन्छ यसरी गीत गाउनु पर्ने हो के? मलाई गीतै आउँदैन। तँ पनि अनि हामी तपाईँहरू कति ह्यान्डसम र ब्युटिफुलहरू है सबै। राम्रा र राम्री पो देखेँ त मैले त। हो बस।
हो, यस्तो हुँदैछ नजर।
नजरिया राम्रो भयो।
फर्स्ट टाइम पोखरा गएको, रमाइलो फिल भइरहेको थियो, जस रमाइलो लागिरहेको थियो पोखराको भ्यूहरू हेर्दाखेरि। अनि
उयो चाहिँ के पाराको डुङ्गा हौ, बस्ने आनन्दले छतछत भएको।
छत भरे कि भन्दा हौ, छतमा बस्नु पाइँदैन। म पछि तिमीलाई टाइटानिक नै ल्याइदिउँला नि, के चिन्ता गर्छु।
अन्त फोन त उठाउनु सक्नु भएको छैन, टाइटानिक कहिले ल्याउँथ्यो यहाँ मलाई देखाउनु कस्तो देखिन्छ।
अनि पज गरेर दिनु पर्दैन त। अब यो कटिङ कहिले गर्नु?
तपाईँले कटिङ गरिहाल्नुहुन्छ नि।
हाम्रो डुङ्गा चलाउने माझी दाइ पनि एकदम रमाइलो हुनुहुन्थ्यो। हामी रमाइलो गर्दै लगभग झन्डै 1-2 घन्टा जति नै फेवाताल घुम्यौँ। अब यसपछि चाहिँ हामी एउटा ट्याक्सी लिएर दिनभरिको लागि सहर घुम्ने, मन्दिरहरू घुम्ने प्लान छ। अब नेक्स्ट हाम्रो घुम्ने ठाउँ भनेको चाहिँ गुप्तेश्वर महादेव गुफा। त्यहाँ चाहिँ भिडियो गर्न दिएको थिएन, हामी फोटोहरू खिच्यौँ। हामी भित्र गएर त्यो सेतीको खोजको चाहिँ भिडियो बनायौँ। कस्तो डरलाग्दो र रमाइलो पनि देखेको रहेछ, रमाइलो थियो जस। र गुफाको चाहिँ हामीले भिडियो फोटो खिच्न नदिने रहेछ, त्यही भएर हामीले खिच्न पाइएन। यो चाहिँ सेतीको खोज अरे, सेती नदीको पानी। अनि त्यसपछि चाहिँ हामी त्यहाँबाट निस्केर डेभिड फलतिर लाग्यौँ। यो चाहिँ डेभिड फल अरे। बर्खामा चाहिँ एकदम ठुलो देखिन्छ भनेर भनेको थियो, तर हामी जाँदा चाहिँ त्यति ठुलो थिएन, जस ठिकै नर्मल सानो। अनि हामी लाग्यौँ त्यसपछि चाहिँ दुम्दीकोट शिव स्ट्याचु, एकदमै माथि हाइटमा रहेको छ यो चाहिँ। र ठुलो शिवको स्ट्याचु पनि एकदम रमाइलो ठाउँ, धेरै हाइटमा भएकोले गर्दाखेरि एकदम जस रमाइलो फिल हुने। अनि त्यहाँबाट तल फेवातालको दृश्य, पोखरा सहरको दृश्य हेर्दा झन् रमाइलो लाग्ने, एकदमै मनमोहक भन्छ नि। तल फेवाताल, पोखरा सहर पर छ। अनि चाहिँ सुरु हुन्छ हाम्रो ड्रिम सिटी पोखरा दुम्दीकोट। एकदमै टिकटकमा भाइरल भएको ठाउँ हो, तर जस टिकटकमा हेरे जस्तो चाहिँ नहुँदो रहेछ। त्यहाँको मान्छेहरूले पनि त्यही भन्नुहुँदै थियो हामीलाई, टिकटकको जस्तो चाहिँ हुन्न रियालिटीमा भनेर। तर जस टिकटकमा सबैले लगाउनु भएको छ, सबैले पनि। यो चाहिँ पिङ अर्को ठुलो खेल्ने भनेको कसैले पनि रहर गरेन, कसैले पनि आँट आएन, कसैले पनि मन गरेन भनौँ न। यो सानो खेल्यो सबैजनाले। अनि फोटो खिच्यो त्यसपछि अलिअलि, अनि थोरै बाटोहरूको भिडियोहरू। अनि यो चाहिँ सिसै सिसाको बाटो अरे। अनि यो चाहिँ पेरिस। हल्का रमाइलो थोरै भिडियो।
पाँचजनाको ग्रुप थियो, जस रमाइलो, एकजनाले के भन्ने अर्कोजनाले के भन्ने। अनि त्यहाँको त्यो साथीको वाइफ भाउजू हुनुहुन्थ्यो, उहाँ चाहिँ अब पोखराकै भएकोले गर्दा उहाँलाई चाहिँ अब धेरै कुराहरू थाहा नै थियो पोखराको बारेमा, उहाँले पनि बताउनु भयो। अनि हामीलाई चाहिँ अलिक सहज भयो, सजिलो भयो घुम्नलाई। यो चाहिँ रहेको छ कमलको फुलको के भन्छ बस्ने ठाउँमा बसेर सर्र घुम्ने अरे। यो पनि हामी दुईजनाले मात्रै गर्यो, मेरो बेबी र मैले। दुईजना तिनजनाले त गर्नु पनि मान्नु भएन, ए होइन, दुईजनाले चाहिँ गर्नु मान्नु भएन, एकजना अर्को भाउजूले चाहिँ गर्नुभएको थियो। अब यति गर्दा यति घुम्दा घुम्दै हाम्रो दिन त लगभग बितिसक्नै लागेको थियो। ट्याक्सी लिएर गएको, दिनभरिको लागि हामीले ट्याक्सी गरेको थियौँ दिउँसोदेखि बेलुकासम्म। अनि यही रहेछ घुम्ने ठाउँ चाहिँ, जस रुटहरू त्यही बाटो अनुसार घुम्दै घुम्दै कुन अब नजिक पर्छ, कुन फर्स्टमा, कुन सेकेन्ड, कुन थर्ड, कुन फोर्थ, अनि त्यसपछि फेरि फर्किने, त्यो मिलाएर हामी ट्याक्सी ड्राइभरसँग घुम्दै थियौँ। खासै रमाइलो त थिएन, ठिकै थियो जे होस् यहाँ। अब चाहिँ जाँदैछौँ हामी शान्ति स्तूपा। यो चाहिँ बाटोमा देखिएको चितुवा हो, डरलाग्दो थियो। यो चाहिँ शान्ति स्तूपा हो। यहाँ चाहिँ हल्ला गर्नु नपाउने, ठुलो स्वरले बोल्नु नहुने रहेछ। त्यो शान्तसँगले घुम्ने बस्ने अनि भिडियो बनाउन नपाउने रहेछ, फोटो मात्र खिच्नु पर्ने रहेछ। धन्यवाद सबैजनालाई। कमेन्ट गरिदिनु होला सल्लाह सुझावको लागि, अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद।